यसरी यसरी गरेर चाहिँ सबै झार सोरेर अनि टक्क।
Hello guys, good morning everyone. How are you?
साह्रो। हजुर, लोकल कुखुराको झोल पाक्दैछ। सेफ चाहिँ हाम्रो मम्मी हो। अनि यतापट्टि चाहिँ खिर पाक्दैछ है, मेरो फेभरेट। गुलियो गुलियो पाकिसक्यो अरे। ल हजुर, खाए ल।
मिठो।
कस्तो भएर रहेछ त भन् त? कस्तो मिठो रे? Hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अहिले चाहिँ पानी परेर, रातभरि चाहिँ पानी परेर भर्खरै बिदा भएको अवस्था छ। हाम्रो पप्पीहरू चाहिँ दौडिरहेको छ है। अहिले चाहिँ खेतमा काम गर्ने सिजन चलिरहेको छ, खेत सोर्ने सिजन। त्यही भएर चाहिँ म आज बिहान बिहानै उठेर खेततिर आएको छु। सबै अस्ति भर्खरै रोपेको जस्तो लागेको थियो, अहिले चाहिँ सबै हरियो भएर ठुल्ठुलो भइसक्यो। धानहरू चाहिँ यो खेतको रोपोहरू चाहिँ ठुल्ठुलो भइसक्यो। त्यही रोपो सोर्न चाहिँ आएको छौँ हामी। मम्मी चाहिँ आइसक्नु भयो खेतमा, उहाँ काम गर्दै हुनुहुन्छ। र म पनि मम्मीलाई सघाउन भनेर आइसकेँ है। हिजो अस्तिसम्म चाहिँ भानुकपको माहौल थियो, अब चाहिँ सुनसान भइसक्यो, सबै केटाहरू घर गइसके। त्यही हो, अब काम पनि गर्नु पऱ्यो, सधैँ खेलेर पनि भएन होइन। त्यही भएर चाहिँ आज हामी एकछिन खेततिर काम गर्छौँ, रोपो सोर्छौँ। ऊ हाम्रो मम्मी चाहिँ सोर्दै हुनुहुन्छ। त्यही हो, अहिले चाहिँ एकदमै हरियो न हरियो भइरहेको छ, जताततै ग्रिनरी। भर्खरै चाहिँ पानी परिरहेको थियो अघि भर्खरैसम्म, अहिले उज्यालो भएपछि चाहिँ अनि पानी बन्द भएर अहिले एकदमै शीतल छ मौसम चाहिँ। अहिले घाम लाग्यो भने चाहिँ गर्मी नै हुन्छ होला है। ए सबै यसरी झार पलाएको छ है यो रोपोमा चाहिँ। अस्ति भर्खरै एक महिना अलिकति बढी भयो होला रोपेको चाहिँ, यो अहिले झार पलाएर यस्तो छ। यो एकोहोरो सोर्ने अहिले चाहिँ हामीले। ल मम्मी नि यता रोपो सोर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको त नि?
रमाइलो रमाइलो।
हाम्रो मम्मीले चाहिँ ऊ त तल देखेको गराबाट चाहिँ एउटा दुईवटा तिनवटा चाहिँ एक्लै सोर्नु भयो है। अनि हिजो म यसमा आएको थिएँ, अनि यसको आधीमा आएको थिएँ। आज चाहिँ यो ठुलो गरा गोडेपछि चाहिँ अनि मैजारो हुन्छ, सकिन्छ गोडेर चाहिँ, त्यो रोपो सोरेर चाहिँ। अनि त्यसपछि फेरि अरू अरू काम के के हुन्छ गर्नुपर्छ है। अहिले चाहिँ त्यही हो, सबै धान लगाउनु भएको छ, सबैतिर खेत रोप्नु भएको छ। आन्टीहरूको यतातिर चाहिँ उता माइली मम्मीहरू पनि खेत सोर्दै हुनुहुन्छ। त्यही हो, अहिले चाहिँ रमाइलो छ। अब एकछिन हल्ला नगरिकन काम गर्नुपर्ने हुन्छ है। ल हाम्रो बाबा नि आउनुभयो है खेतमा काम गर्नलाई। फेरि बाबाले चाहिँ गरेन भन्नु होला, के भनिदिनु बाबालाई?
Hello guys, good morning everyone. How are you?
ल अब यहाँ हाम्रो मम्मी बाबा अनि मेरो अब धमाधम यहाँ खेतमा काम हुन्छ है।
हुने पऱ्यो यो गरा चाहिँ। एकछिनपछि घाम चर्किन्छ, घाम चर्क्यो भने काम गर्न सकिँदैन, गर्मी छ अहिले शीतल भएको बेलामा। ल घरको खेत सोराइ फेरि कडा छ है। यसरी यसरी गरेर चाहिँ सबै झार सोरेर अनि टक्क टेकेर गाड्न पर्छ। अनि त्यसपछि चाहिँ धानको बाला लह लह झुल्छ। अनि त्यसपछि कति बोरी फल्छ अरे मम?
ए 5-6 मुरी फल्छ धेरै फल्दैन, धेरै होइन नि त।
5-6 बोरी धान फलाउनु पर्छ हामीले चाहिँ। गहिरी खेत हो अहिले, उता उता गएर यति यति गर्छ है, कम्मर कम्मर गर्छ ऊ त कुना कुनातिर चाहिँ। ल आधी आधी गोडेर भ्याइयो, आधी भन्दा नि अब लगभग भ्याइन लाग्यो, 2.5 घन्टा भइसक्यो हामी चाहिँ कन्टिन्यू गोडिरहेको है। यहाँसम्म चाहिँ भ्याइयो, यताबाट यति भ्याइयो। अब अलिकति बाँकी छ, कम्मर दुखिसक्यो, हात दुखिसक्यो। अब यति चाहिँ आज जसरी भ्याउनु पर्ने हुन्छ एकैछिनमा। अब त्यो चौटा चाहिँ बाँकी छ। 9:30 भइसक्यो है घडीमा चाहिँ, पेटमा 12 बजिसक्यो भोक लागेर। अब एकछिन अझै कन्टिन्यू गरौँ। ल फाइनल्ली भ्याइयो है यति खेत गोडेर चाहिँ 4 घन्टा गोड्यौँ होला करिब करिब। बिहान 7 बजे आएको, अहिले 11 बजिसक्यो। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। अब कुवातिरबाट हातखुट्टा धोएर धारामा पानी नै आएन है। यस्तो झार थियो सबै सोरेर चाहिँ हामीले झार फाल्यौँ। यतिवटा गरा गर्नलाई 4 घन्टा लाग्यो मम्मी र मलाई चाहिँ। बाबाले चाहिँ आली सोरेर जानुभएको, यो आलीको घाँसहरू सबै काटेर जानुभएको। अब हामी कुवातिर लाग्छौँ। यो आली आली गएपछि कुवामा पुग्छ, अर्चले कुवामा। यहाँ हाम्रो ठाउँलाई चाहिँ अर्चले भन्छ है। यो अर्चलको बोट हो, ठुलो खाले अर्चलको बोट। यही अर्चलको बोटहरू भएको भएर होला अर्चले भनेको।
धुवाहरू कसले रहेछ के छ धुवामा आइदियो हुन्थ्यो।
ल कुवाबाट पखालेर म चाहिँ घर जाँदैछु है। अब घर गएर खाना खानुपर्छ, 11 बजिसक्यो, भोक लागिसक्यो लास्टै। आज चाहिँ दिन शीतल परे है, दिनभरि चाहिँ कतै जाने काम छैन। हेरौँ के हुन्छ त्यही पनि है, कतै गइ गइ पो हालिन्छ कि, गइहाल्यो भने म तपाईँहरूलाई छुटाउँदिनँ नि त, तपाईँहरूलाई पनि लिएर जानेछु। अहिले चाहिँ पानी परिरहेको भएर चाहिँ यस्तो केराहरू पनि पुरै मौलाएर आइरह, केरै केरा घेरामले घेराम्ला घेरामले घेरामलाई, घेराम्लाको झ्याल घेराम्ला खाँदा खाँदा वाक्क भइसक्यो, पुरै घेराम्ला फालिरह। गाह्रो छ साउनमा, साउनमा हरियो परियो खाँदा खाँदा वाक्क भइसक्यो। बेलौती पनि रहेछ यहाँ, बेलौती खानुपर्ने हुन्छ अब हेरेर।
पाएँ एउटा बेलाउती बल्ल बल्ल सिजनको फल बेलाउती। साह्रो नल काट्ने हो। ल खेत सोऱ्यो भनेर चाहिँ आज हाम्रो मम्मीले लोकल कुखुरा काटेर खुवाउन लाउनु भएको छ है। अब लोकल कुखुराको झोल खानुपर्छ आज चाहिँ। खेत सोरेर भ्यायो नि त बिहान बिहान दुःख गरेर। अहिले चाहिँ बेलुका भइसक्यो, दिनभरि चाहिँ म सुतेर बसेँ है। थके लागेको थियो अनि घाम लागेको थियो, जाने पनि ठाउँ थिएन, साथीहरू पनि थिएन। सो अहिले चाहिँ बेलुका भइसक्यो, अब डिनर टाइम हुन्छ होइन लोकल कुखुराको झोलसँग। ल आज लोकल कुखुराको झोल खानुपर्छ। के बनायो अहिले? खिर? आज छोराले काम गरे भनेर मम्मीले खिर पकाइदिए अरे यतापट्टि चाहिँ। अब लोकल कुखुराको मासु मोटाउनु भयो त।
एक दिन खाएर मोटाउनु भयो।
खिर पाक्दैछ है यहाँ चाहिँ हाम्रो। खै मासु पनि पाक्छ एकैछिनमा अब। ल हजुर लोकल कुखुराको झोल पाक्दैछ। सेफ चाहिँ हाम्रो मम्मी हो।
ओहो,
अनि यतापट्टि चाहिँ खिर पाक्दैछ है, मेरो फेभरेट गुलियो गुलियो पाकिसक्यो अरे।
पाकिसक्यो।
ल अब झोल खानुपर्छ। पाक्यो कि पाकेन नि यो चाहिँ चाखौँ न त।
चाख्ने हो।
उतो उतो उयो खान्छु। ल हजुर खाए ल।
अच्छा।
मिठो, तातो तातो, साह्रै मिठो, दामी भयो है। भर्खर चाखे अझै खाने बाँकी छ। ल पाक्यो है पाक्यो, अब खाना मात्रै बाँकी छ।
परमेश आइज।
चाख्दिहालौँ सुरुमा खिर। बाबा मिठो गुलियो, मासु पनि चाखिहेरौँ है।
बुवामा आउँछ, मोटे बुवामा। ओ अङ्कलबाट जाऊ,
यो चाहिँ परमेशको भाग अरे, मेरो भतिजको भाग यो चाहिँ।
यताबाट यताबाट छिर्छ।
सक्छस् तैँले खानालाई? कस्तो भएर रहेछ त भन् त? कस्तो मिठो रे हो? ल ल ल हाम्रो बाबाले नि।
Hi guys, यो लोकल कुखुराको मासु है, टेस्ट चाहिँ एकदम यम्मी छ। वाह, ओ my God,
ल अब चाहिँ भातको पालि, भात खानुपर्छ अब झ्याम झ्याम लोकल कुखुराको झोलसँग भात।
तिमीहरूको तेल आएन।
मिठो। कस्तो भयो अरे परमेश?
एकदम मिठो।
मिठो भयो अरे भतिजा है, मलाई पनि साह्रै मिठो भयो है।
कस्तो भएर भन्दै त फेरि
भन्दैन बाबालाई।
ल देखाइदिनु पऱ्यो भन्दै त।
एकदम दामी हुन्छ फेरि।
कहाँ? ए
सन्जय दादालाई पनि देखाइदिउँ, सन्जय दादालाई पनि देखाइदिउँ है। ल हेलो भनिदिने
हाई एभ्रिवान भन्नु।
हाम्रो सन्जय दाई है, उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ। मिठो भयो भिडियो गरे कि यहाँ देखाएन। ल हाम्रो सेफले पनि खाँदै हुनुहुन्छ।
मासु मासु मिठो मिठो।
ल गाइस, हामीले खाना खायौँ है, तपाईँ पनि खानुभयो होला। हाम्रो यहाँ धेरै हेर्थ्यो गीत हेर।
नमस्ते, मेरो नाम जमन। मैले भात खाएको छैन। रातिको 10 बजिसक्यो, मैले भात खाएन।
ल आजको भ्लग हेरिहाल्नु भयो होला, त्यति उत्कृष्ट त थिएन है, त्यही पनि घरमै बसेको बेला चाहिँ अब के के गर्दो रहेछ मैले तपाईँहरूले थाहा पाइनु भयो होला होइन। को यो गङ्गे हो?
नमस्ते, मेरो नाम हो गङ्गा। मैले भात खाइसकेको छु।
ल यिनीहरू चाहिँ ट्विन्स हो खै, दुईजनाले त हेर्दा एकचोटि जुमले आएको देख्छ देख्दैन कमेन्ट गर्नु होला है। ल
देख्दैन है।
मासु अड्किहाल्ला दाँतमा नि है, नहाँसौँ। त्यही भएर अब चाहिँ रात परिसक्यो, अब हाम्रो सुत्ने टाइम हुन लागिसक्यो। एडिट पनि गर्नु पऱ्यो, भिडियो पनि हाल्नु पऱ्यो। निरन्तर भिडियो हालिरहन्छु भनेर चाहिँ आज यसो जसो तसो एउटा भिडियो चाहिँ बनाएको छु, छोटो मिठो। घरमा आज खेत सोर्नु परेको थियो, अलिअलि खेत सोरेको, अनि त्यसपछि घरमा खाना परिकारहरू चाहिँ मैले देखाउने प्रयास गरेको छु है। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भन्दै अब अर्को भिडियो चाहिँ अलि राम्रो राम्रो भिडियो, राम्रो राम्रो कन्टेन्ट बोकेर आउनेछु। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई गुड नाइट अनि बाई बाई।